भनिन्छ नि, हावा हुन्डरी चल्यो भने सबभन्दा पहिले त्यो झोपडीमा बलेको दियो निभाउँछ, तर त्यही हावा हुन्डरीले जङ्गलमा बलेको आगोलाई झन् दन्काइदिन्छ। त्यसैले कसैले नराम्रो सोच्यो, कसैले नराम्रो भन्यो भनेर सोच्न थालेर आफूलाई कमजोर बनाउनुभन्दा आफूलाई दह्रो बनाउन थाल्यो भने त्यो उनीहरूले दिएको नराम्रोले चाहिँ अझ हामीलाई माथि पुर्याउँदै जान्छ। किन जसरी हावा हुन्डरीले जङ्गलमा आगो बढाउँदै जान्छ, त्यस्तै झोपडीको दियो जस्तो होइन, त्यो आगो जस्तो हुनु पर्यो। आफूले आफ्नो सोचलाई त्यस्तो बनाउनु पर्यो कि आफू अझ त्यति दह्रो हुँदै जानु पर्यो। साथीहरू, एक समयको कुरा हो, एउटा गाउँमा बाँदरहरूको आतङ्क भइराखेको रहेछ। बाँदरको आतङ्क भयो भनेपछि बाँदरको एङ्गलबाट सोच्दा त बाँदरको आतङ्क होइन नि, मान्छेहरूले सोच्दा मान्छेलाई बाँदरको आतङ्क भयो। त्यो बाँदरहरूले बारीमा जाने खाने गर्दा रहेछन्, अनि त्यो बारीको मालिक आउने धपाउने, जतिखेर धपाइराख्ने जतिखेर धपाइराख्ने। बाँदरलाई त के लागेछ भने यसमा यिनीहरूले सबै त्यो बाँदरको त्यो बच्चाहरूदेखि लिएर बाँदर सबैले भनेछन्, यो मान्छे मरेदेखि त हामीलाई मकै खानालाई, यो अन्नबारी खानालाई कसैले रोक्ने थिएन नि भन्दै सराप्त रहेछन् क्या। दिनदिनै त्यसो भन्दै सराप्तै गर्दा रहेछन्। अनि एक दिनको कुरा हो, अब गाउँमा त सबै उठ्दै गइसकेका थिए, एक दुई घर थिए, तिनीहरू पनि जाने बाँदरको आतङ्क भयो, जङ्गलले छोप्दै गयो। एकजना त्यहीँ खेतीपाती गर्ने बुढा मान्छे रहेछन्, मकै लगाएको रहेछ, बाँदरलाई खेदा खेदाइ गर्ने, रुँगेर बस्ने। बाँदरहरूलाई त त्यो बुढो मरेदेखि हुन्थ्यो बरु, किन कति किचकिच गरेर खेदा खेदाइ ढुङ्गा हानेको हाने, लट्ठी हानेको हाने गर्थे, हतियार के के लिन्छ, खुकुर्पा लिन्छ, गरे गरे गर्ने भनेपछि त्यसो भनेर सोच्दा रहेछन् बाँदरहरूले। नभन्दै ती बुढा मान्छे एक दिन त्यो बुढा मान्छेको मृत्यु भएछ। बाँदरहरू खुसी भएछन् एकदमै। साथीहरू हेर्नुहोस्, बाँदरहरू एकदमै खुसी भए, किनभने जसले खेदाइराखेको थियो, जोसँगबाट चाहिँ उनीहरूलाई तनाव भइरहेको थियो, जे भइरहेको थियो, त्यसपछि त बाँदरहरू खुसी हुने भयो नि। खुसी भयो, एकदम पार्टी गर्नुपर्छ भन्ने बाँदरहरू खुसी भए। मकै बाँचेर जति पनि खान पाए, जति पनि जे मन लाग्छ बारीमा गर्न पाए, गरे। तर अर्को वर्ष त्यो बारीमा केही पनि फल्ने छैन, उब्जनी छैन नि। बाँदरहरू सोच्न बाध्य भएछ, त्यो बुढो मान्छे त मऱ्यो, अब कसले मकै रोपिदिन्छ, कसले अनि कहाँबाट टिपेर खाने, छैन उपाय। अब फेरि त्यही पुरै जङ्गलमा कन्दमूलमै जानु पऱ्यो। त्यो मान्छे मऱ्यो त मऱ्यो, तर मान्छेले रोप्दैन, रोप्ने छैन, उब्जनी छैन। अब के चाहिँ चोरेर खाने, के टिपेर खाने, कसले खेदाउने पनि छैन, कहीँ फलाउने पनि छैन। यो दुनियाँ यसरी नै चल्छ। नेगेटिभ र पोजिटिभ भएन भने केही पनि चल्दैन। नकारात्मक र सकारात्मक दुइटै हुन्छ, नराम्रो हुन्छ र नराम्रोको भ्यालु हुन्छ। नभए राम्रै राम्रो हो भने राम्रोको भ्यालु हुँदैन, नराम्रै नराम्रो हो भने नराम्रोको भ्यालु हुँदैन, त्यो एउटै हुन्छ। तर यो दुनियाँ दुइटै नकारात्मक र सकारात्मकको चल्छ। साथीहरू, हामीहरू पनि यो छ नि, कसैलाई हामीले दुश्मन देखिरहेको छौँ भने नि कहीँ न कहीँ कतै न कतैबाट उसबाट केही कुरा चाहिँ हामीले लिई पनि राखेका हुन्छौँ, उस केही पाइरहेको हुन्छौँ। कसैले नराम्रो सोचिरहेका छन्, ऊबाट हामीले धेरै कुरा पाइरहेको हुन सक्छौँ। यो कुरालाई ध्यान दिनु जरुरी छ। बिजुली पनि नेगेटिभ र पोजिटिभ भएन भने बत्ती बल्दैन, किन यो दुनियाँ चल्नलाई पनि नकारात्मक र सकारात्मक सोच दुइटैको आवश्यकता पर्छ। कसैले नकारात्मक सोच्यो भने तपाईँ सकारात्मक हुनुहोस्, अनि मात्रै यो दुनियाँ ब्यालेन्स हुन्छ। तपाईँलाई माथि पुर्याउन हो त्यो नकारात्मक कुराहरूले नै पनि हौसला गरेर छन्, त्यसले पनि ठुलो रोल खेलेको हुन्छ, त्यसले पनि ठुलो क्षमता, त्यसले ठुलो भूमिका खेलेको हुन्छ। किनभने कसैले तपाईँले नराम्रो सोच्दै गयो भने तपाईँले सोच्नुहुन्छ कि यसले मलाई नराम्रो सोच्ने, म अझ राम्रो हुनुपर्छ। त्यसपछि उसलाई अझ एउटा हुन्छ कि यो जति राम्रो हुँदै गयो अब यसको त अझै खैरो बन्नुपर्छ, भन्न दिनुहोस्। उसले जति नराम्रो सोच्ने हुन्छ तपाईँको बारेमा, तपाईँ त्यति नै माथि जाने हो। त्यसरी सोच्नु पर्यो। किन यो दुनियाँ ए अहिलेको भने नि बिजुली पनि नेगेटिभ र पोजिटिभ दुइटै भएन भने बल्ब बल्दैन। साथीहरू, फेरि पनि भन्छु, दृष्टि परिवर्तन गरेर हेर, जहाँसुकै दृश्य भेटिन्छ। यहाँलाई धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। फेरि पनि म यस्तै इन्सपायरिङ र मोटिभेसनल भिडियो लिएर आउनेछु। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Mindful journey with Raju.